नेपाल नेटवर्क टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज हामी कागेश्वरी नगरपालिकाको वडा नम्बर 8 स्थित रहेको एयरपोर्ट डाँडा भन्ने ठाउँमा छौँ, जहाँ विगत 5 वर्षदेखि ठुलो क्षेत्रफल भाँसिएको छ र भाँसिएको क्षेत्रफलभन्दा तलको बस्ती पनि धरापमा छ भने माथिको बस्ती पनि धरापमा छ। विगत 5 वर्षदेखि यहाँका स्थानीय बासिन्दाहरूको गुनासो सम्बन्धित निकाय वा स्थानीय सरकारवालाहरूले नसुनेको अवस्थामा यहाँ धेरै जोखिमपूर्ण यात्रा गर्ने यात्रुहरूले पनि गुनासो गरिरहेका छन्। यति लामो समयदेखि सम्बन्धित निकायको ध्यानाकर्षण हुन नसक्नुको कारण के होला, हामी यहाँका स्थानीय जनताहरूसँग पनि बुझ्नेछौँ र यहाँ जोखिम पूर्ण रूपमा यात्रा गर्ने यात्रीहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। देशकै राजधानी रहेको काठमाडौँ जिल्लामा सयौँ घरहरू पहिरोको चरम जोखिममा छन् भन्दा अनौठो लाग्न सक्छ, तर यो सत्य हो। काठमाडौँ जिल्लाको कागेश्वरी नगरपालिका वडा नम्बर 8 मा अवस्थित एयरपोर्ट डाँडामा 5 वर्ष अगाडि गएको पहिरोको कारण त्यस क्षेत्रका 100 भन्दा धेरै घरधुरीले अहिलेसम्म त्यसलाई झेलिरहनु परेको छ। देशकै ठूलो र महत्त्वपूर्ण पालिका मानिने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 सँग जोडिएको यो नगरपालिकाका बासिन्दाकै यस्तो हालत हुनु दुःखद कुरा हो। राजधानीको जिल्लाका बासिन्दाले वर्षौं वर्षसम्म एउटै समस्याको जोखिम उठाइरहनु सरकारको लाचारी पनि हो। पहिरो गएदेखि हालसम्म यहाँ दुई कार्यकालका जनप्रतिनिधि आए, तर यस क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूको गुनासो यतिका लामो समयसम्म कसैले सुनेका भने छैनन्। सम्बन्धित निकायले समयमा ध्यान दिन नसक्दा यस क्षेत्रमा जुनसुकै बेला ठूलो जनधनको क्षति हुन सक्नेमा स्थानीयहरू त्राहिमाम रहेको देखिन्छ। यस सम्बन्धमा स्थानीयहरू के भन्छन् त यो सुनौ।
अहिले एउटा भनाइ छ, हेर्नुहोस् होइन, यो सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, तर काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका त्यो पनि राजधानीको दूरदराजको होइन, त्यो पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8सँग जोडिएको भाग पनि हो र त्यो नगरपालिका जुन काठमाडौँ महानगरपालिकाको 32सँग पनि जोडिन्छ त्यो भाग हो। त्यो भागसँग जोडिएको नगरपालिका जुन कागेश्वरी मनोहरा नगरपालिकामा अब सिंहदरबारको अधिकार गाउँ गाउँमा हो कि सिंहदरबारको अधिकारबाट आएको पैसा घर घरमा पुग्यो, त्यो तपाईँले छुट्याउने कुरा हो। जहाँसम्म हेर्नुहोस्, बाटो निर्माणको कुरा तपाईँले जुन प्रश्न उठाउनुभयो, निश्चय नै जोखिम घर मात्र होइन, त्यहाँबाट म बिहान बेलुका दिनौँ हिँड्ने गर्छु होइन। त्यहाँ मोटरसाइकल खसेका थिए, अरू गाडीहरू पनि खसेका थिए, मान्छेहरू घाइते पनि भएका थिए। ढुङ्गा राखिएको छ, जोखिम बनाइएको छ। ढुङ्गा राखिएको हुनाले त्यो अवस्था हेर्नु तपाईँले हेरिराख्नुभयो भने त्यो ढुङ्गा राखेको भागलाई हेर्दा कहीँ धराप थापिएको हो कि कतै मानिस नमरेसम्म अर्को कुनै विकल्प सोचिँदैन कि भन्ने पनि छ। बस्ती त एकातिर सामान्य होला, मानव बस्ती त भोलि बन्ला अथवा होला, तर मानवको रूपमा आएर त्यो किसिमको जुन मानवीय क्षति नै त्यहाँ हुन थालिसकेको अवस्था छ। त्यसैले यो गम्भीर छ। त्यसैले स्थानीय निकाय, स्थानीय सरकार जो अहिले नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ होइन। अब आज त तपाईँले जुन विषय उठाउनु भएको दिन छ, अब आसन्न आम निर्वाचन फागुन 21 को उम्मेदवार दर्ता गर्ने दिन पनि हो होइन। अब कस्तालाई हामी उम्मेदवार छान्दैछौँ, कस्ता विकास गर्छौँ। हुन त यो क्षेत्रबाट सोविता गौतम जो अहिले यहाँबाट बसाइ सरेर उहाँ चितवन पुग्नु भएको छ, हुन त उहाँको पार्टीबाट सुनिल भाइ उम्मेदवार भएर आएको भन्ने सुनिरहेको छ होइन। त्यस्ताहरूले उहाँहरू जस्तो कुन्ती साई, कुन्ती जस्तो पोखरेलजी जस्ता व्यक्तिहरू पनि त्यहीँबाट हुनुहुन्छ, नेपाली काङ्ग्रेसका दिग्गज हुन्छ, मेयर हुनुहुन्छ, तर सबै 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 निकममा हुन्। त्यसैले हामी त्यहाँका स्थानीय बासिन्दाहरू, हामी स्थानीय रूपमा त्यहाँ बसेकाहरूले हामी ओहोरदोहोर गर्नेहरूले पक्कै प्रत्येकचोटि हिँड्दा धिक्कार छौँ। हामीले कस्तो चाहिँ गणतन्त्र ल्याएछौँ, कस्तो चाहिँ सिंहदरबारको शासन गाउँमा पुर्याएछौँ, हामीलाई त्यही सोध्छौँ हामीले।
5 वर्ष जोखिममा छ भइसक्यो। अब वडा अध्यक्षलाई भन्यो गरिदिन्छु गरिदिन्छु भने हुन्छ, कहिले गर्न आउँदैन। अब आउँछु आउँछु अब गर्ने गर्ने भने हुन्छ। सरकारले हेरेकै छैन। वडा अध्यक्षलाई भन्यो, वडा अध्यक्ष गरिदिन्छु भन्छन्, फर्केर आउँछन्, हेर्छन्, नाप्छन्, जान्छन्। अहिलेसम्म कुनै ऊ भएन।
4-5 वर्ष भइसक्यो, घर लड्न आँटिसक्यो, कोही वास्ता गर्दैन।
हजुर
बनाउने बनाउने भन्छन्, बनेन बाबु। यो पहिरो त पछि आएको, हामीले जान्दा थिएन, उतापट्टिको चाहिँ थियो, यो चाहिँ बस्नु चरिन्थ्यो।
हजुर
यो 30-32 सालदेखि लागेको पहिरो। अनि त्यही पहिराको कारणले यहाँ बाटो बनाउनु जो पायो उही सरेन,
हजुर।
धेरै पुँजी लाग्छ भनेर। अब पुँजी मात्रै हेरी हाम्रो गाउँको सुविधा हेरेनन्, हाम्रो असिलो परेको हेरेनन्।
एकदम जोखिम छ यो चाहिँ यहाँदेखि यो राम मन्दिरसम्म एकदम जोखिम छ। हामीलाई बाइक स्कुटर लिएर हिँड्नलाई पनि गाह्रो छ। यहाँनिर पहिला पनि गाई खसेर मऱ्यो अरे भनेर हामीले पनि सुनेको हो होइन। मेरो घर यही छेउ हो, तर एकदमै यो बाटो आजकल चाहिँ गाडी पनि हिँड्न थालेछ, गाडी पनि बन्द गरेर राखिरहेको थियो। बाटो नबनेको चाहिँ धेरै समय भइसक्यो यो।
उक्त क्षेत्रमा पर्ने बाटोमा सवारी साधन रोक्नको लागि बीचबीचमा ढुङ्गा राखिएको भए पनि सवारी साधनको आवतजावत भने रोकिएको छैन, जसको कारण सवारी साधन खस्ने र बीच सडकमा राखिएको ढुङ्गामा ठोकिने समस्या भइरहेको छ। दुर्घटनामा परी दुईजनाको ज्यान समेत गइसकेको छ। चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन पहिरोबाट खस्ने गरेका छन् भने गाई वस्तु पनि खस्ने गरेको स्थानीयको गुनासो छ। जनताको यो अवस्था हुँदासम्म पनि जनताकै मतबाट कुर्सीमा पुगेकाहरूको कानमा बतास लाग्न सकेको भने छैन। देशकै राजधानीभित्र यस्तो अवस्था आएको यति लामो समयसम्म पनि सरकारवालाहरूको ध्यान जान नसक्नुको कारण के हुन सक्ला? काठमाडौँ महानगरपालिका छिर्ने वैकल्पिक सडक पनि मानिने उक्त क्षेत्र समयमा बन्न नसक्दा यात्रुहरूको पनि ज्यान जोखिममा पर्ने अवस्था रहेको छ। यति लामो समयदेखि सम्बन्धित निकायले ध्यान पुर्याउन नसक्दा भोलिका दिनमा यो जोखिमयुक्त ठाउँमा रहेका घरहरू या यहाँका स्थानीय बासिन्दाहरूको अवस्था के हुने हो भन्ने कुराको टुङ्गो लागिसकेको छैन। सम्बन्धित निकायको समयमै कुनै पनि घटना हुनुभन्दा अगावै सम्बन्धित निकायको राम्रोसँग ध्यानाकर्षण होस्। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई, काठमाडौँ।